जस्तै भोलिको पर्सिको अस्तिको हिजो मङ्गलबार भयो, भोलि के बार होला भन्ने टाइपको प्रश्न आए पनि विथिन सेकेन्डमा कसरी निकाल्ने भन्ने ट्रिक तपाईँलाई दिन गइरहेको छु। अन्तिमसम्म चाहिँ हेर्नुहोस्। जस्तो तपाईँ एउटा मेन कुरा के छ भन्दा के बुझ्नु पर्यो भन्दा जस्तो हिजो र अस्ति भनेको के हुन्छ हाम्रा हिजो र अस्ति भनेका पास्टका दिन हुन् हो, गइसकेका दिन हुन्। के हुन्छ पास्टका दिनमा के हुन्छन् प्लस सम्झिने हो। पास्टका दिनमा के त पास्टबाट पी फर प्लस सम्झिने क्या, पास्टबाट होइन, पास्टको पीबाट प्लस सम्झिनु पर्यो। र फ्युचरका दिन जस्तै के हो त भन्दा भोलि र आउने दिनहरू के छन् त माइनस भनेर सम्झिनुहोस्। तर के चाहिँ माइनस भन्दाखेरि यो आज निकाल्नलाई ट्रिक्स भन्दैछु है। आज निकाल्न सक्यो भने त्यसपछि तपाईँले ठ्याक्कै एन्सर निकाल्न सकिहाल्नुहुन्छ है त। जस्तो अब हिजो भने त आजबाट कति दिन उता हो, एक दिन उता हो है, यो भनेको एक दिन। अस्ति भनेको आजबाट दुई दिन हो, भोलि भने पनि आजबाट एक दिन उता हो, त्यसै गरी पर्सि भनेको आजबाट दुई दिन जस्तो हो नि। अब हेर्नुहोस् तपाईँले आज निकाल्नलाई आज निकाल्न सक्नुभयो भने जस्तो होइन, अब यो के छ भन्दा यो आज निकाल्न सक्नुभयो तपाईँले है त। आज कुन बार सबैभन्दा मेन प्रश्न यस्तो टाइपको प्रश्नमा आज निकाल्न जान्नु पऱ्यो क्या। जस्तो यो पहिलो कन्डिसनबाट हेर्दा भोलिको पर्सिको अस्तिको हिजो मङ्गलबार भए भोलि के बार हो, यस्तो कन्डिसनलाई यतिबाट के त यतिबाट तपाईँले आज निकाल्न सक्नु पऱ्यो क्या। यसबाट आज कसरी निकाल्ने भन्दा जस्तो आजको लागि हेर्नु त सबैभन्दा पहिला के छ पास्टका दिनहरूमा प्लस गर्ने, फ्युचरका दिनमा माइनस गर्ने भने जस्तो हिजोमा प्लस एक, अस्तिमा प्लस दुई गर्नु पर्यो, अब भोलि भनेको माइनस वान, पर्सि भनेको त माइनस टू गर्नु पर्यो क्या। अब हेर्नु भोलिको भनेको छ नि, जस्तो भोलिको भनेको भोलि भनेको के हो त, भोलि भनेको के हो पास्टको दिन हो, त्यही भएर माइनस एक, भोलि भने एक दिन हो आजबाट उता। त्यसै गरी पर्सि भनेको के हो त, यो पनि पास्टकै दिन हो, के सरी फ्युचरको दिन हो, पर्सि भनेको माइनस टू, अस्ति भने पास्ट हो, त्यही भएर के त प्लस टू, हिजो भनेको के हो त भन्दा हिजो भने पनि पास्टको, त्यही भएर के त प्लस वान, यी प्लस वान माइनस वान कट्यो, प्लस टू होइन plus one minus one plus two minus two कट्यो भने आज भनेको कति जिरो, भनेको दिएको बार के थियो मङ्गलबार थियो भने मङ्गलबारमा जिरो जोडिदिने क्या। आज के हो त प्रश्नले के दिएछ, आज के दिएछ भन्दा प्रश्नले मङ्गलबार दिएको छ गिभन कन्डिसनमा हेर्नु त मङ्गलबारमा के त जिरो जोड्दा के भयो त आज मङ्गलबार भयो भने भोलि के बार निकाल्न सकिन्छ यसरी हेर्नु त। आज के बार भयो मङ्गलबार भयो, भोलि के बार हो त मङ्गलबार के हो त, भोलि भनेको के हो त आज मङ्गलबार हो भने भोलि के हो त यो सोधेको भोलि भनेको के हो त बुधबार रहेछ है त। ल यस्तै टाइपको प्याटर्नको एउटा अर्को प्रश्न तपाईँहरूलाई मैले होमवर्क दिँदैछु, तपाईँहरूले कमेन्ट बक्समा यो प्रश्नको एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अस्तिको पर्सिको अस्ति बुधबार भए भोलिको पर्सि के बार पर्छ होला भनेको छ, यो प्रश्नको एन्सर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।